सिलबेलमा स्थापित सगरमाथा माध्यमिक विद्यालयमा एक जमानामा मैले कखरा पढाएका र आज काठमाडौँमा एउटा विशिष्ट र सम्मानजनकको जिम्मेवारी सम्हाल्दै गर्नुभएका मेरो विद्यार्थी भाइ बहिनी मित्रहरू, सर्वप्रथम म यसरी यो साँझमा यो कार्यक्रम आयोजना गर्नुभयो, म प्रति यो बधाई र शुभकामनाको खातिर एउटा सम्मान गरियो, सम्मान पत्र प्रदान गरियो र धेरैजना मित्रहरूबाट बधाई र शुभकामना व्यक्त गर्नुभयो। विशेष त यो आयोजना गर्ने हाम्रो संस्थाप्रति आभार र सबै यहाँ उपस्थित मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म 2032 साल पुस 28 गते
निस्केँ अब।
तात्कालीन श्री 5 सरकार निजामती राजपत्र अनधिकृत प्रथम श्रेणी प्राविधिक पद त्यागेर त्यो विद्यालयको स्थापना सँगसँगै त्यही विद्यालयमा शिक्षकमा प्रवेश गरेको हुँ र सेवा अवधिले म 4 दशक त्यो विद्यालयमा काम गर्ने अवसर पाएछु र विद्यालय सञ्चालन गर्ने एउटा प्रधान अध्यापकको जिम्मेवारी पनि 31 वर्ष त्यो मैले बिताएको रहेछु र जम्माजम्मी 4 दशकभन्दा थोरै बढी त्यो समय अन्तरालभित्र थोरै केही राम्रा उल्लेख गरेर स्मरण गर्न लायकको काम पनि गरियो होला, तर धेरै आशातीत गरिएको कामहरू गर्न सकिएन, त्यो म आत्ममूल्याङ्कन गर्दछु।
अँ पठाउ भन्दैछु अहिले।
धेरै लामो अवधिमा अपवादमा एकाध कामहरू त राम्रो गरिन्छ नै, तर समग्रमा मैले त्यो विद्यालयमा त्यति लामो अवधिमा जे गर्नु पर्थ्यो म त्यो गर्न नसकेकै हुँ, त्यो मैले आत्मसमीक्षा पनि गरेको छु। तैपनि केही कुराहरूको कस्तो भन्दाखेरि नयाँ केही प्रयत्न गरिहेरौँ, ट्रायल त गरिहेरौँ भन्ने खालको मान्छे, सानो परिवेशमा काम गर्न रुचाउने, बढी सोसियल कन्ट्याक्ट भन्दा पनि अब त्यो कामलाई अलिक बढी प्राथमिकता दिने स्वभावको पनि भइएछ। यहाँहरूले अघि आफ्ना कुराहरू राखिरहँदाखेरि वास्तवमा त्यो उबडखाबड भएको घोरेटार भनिरहँदा पनि विद्यालयको जो परिसर छ अहिले नाङ्गो आँखाले देख्न सकिन्छ, ती उबडखाबड र डाँडा यस्ताहरूलाई उबडखाबडलाई सम्याउने, डाँडालाई उडाउने र खेल मैदान बनाउने। 41 सालमा पुस्तकालय स्थापना गरियो, 55 सालमा लेभल निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक, लेभल इन्चार्ज, लेभल विङको अवधारणा चाहिँ राखियो। होइन, अब सुन्दरताको लागि पनि कम खर्चिलो भन्ने हिसाबले बनिएको चाहिँ विस्तारित रूपलाई कम्पाउन्ड गर्ने लाइफ फेन्सिङ, बिरुवा, फुल बिरुवाकै बार, त्यो एउटा पर्यावरणीय दृष्टिकोणले पनि अब के राम्रो होला कि भन्ने जस्तो यसो फुलबारी पनि स्वस्थ वातावरण, हाइजिनिक सराउन्डिङको लागि केही गर्नुपर्छ भन्ने खालको सोचका साथ ती कुरालाई थोरै ध्यान दिइयो र त्यतापट्टि मेरो पूर्वाधार भौतिक पक्षमा अलिक बढी मेरो सोचाइ र समय पसिना पनि थोरै स्टाफ विद्यार्थी सबैको अब उत्तिकै संलग्नताले बनेका जुन संरचनाहरू छन् र यतापट्टि अलिक बढी ध्यान दिँदाखेरि पढाइ अथवा शैक्षिक पक्ष अलिकति ओझेल पनि पर्यो।
गुणस्तर दिन सकिनँ, यो पनि मेरो कमजोरीमध्ये महसुस गरेको छु। पछिबाट यी पुस्तकालय, खेलकुद मैदान, विङ इन्चार्ज, प्रोत्साहन स्वरूपको चाहिँ नि उहाँहरूलाई प्रोत्साहनहरू अनि हाइजेनिक सराउन्डिङका केही कुरा गतिविधि गरिरहँदाखेरि स्कुललाई ऋण पनि पारियो। व्यक्ति विशेष व्यवसाय साथीहरू, कोही आर्थिक हैसियतवाला साथीहरू ऋण सापट्टि गर्दाखेरि उहाँहरूले पनि कुरा दिइयो। मेरो स्टाफ जो छन् उहाँहरूले समयमा तलब नपाउनु भएको कुरा आफैमा छँदैछ। यी सबै कुरा भइरहँदाखेरि यताकता कहिलेकाहीँ लाग्थ्यो म अत्यन्तै गलतमा छु कि, त्यो गर्नुहुन्न थियो कि। वास्तवमा अहिले आएर नेपाल सरकारले राष्ट्रिय नीति अन्तर्गत केही कुरा लिइरहेको रहेछ। मैले एकपल्ट सरस्वती हेर्ने मौका पाएँ। एकाध कुरा चाहिँ नि म त्यसलाई कोट्याउँ। जस्तो एक विद्यालय अनिवार्य, एक पुस्तकालय, एक खेल मैदान, विङ तहको व्यवस्था र इन्चार्जको त्यो फुलबारी पनि चाहिँ नि भनेर राष्ट्रिय नीतिमा समेत त्यो कुरा अक्षरले उल्लेख गरेको पाउँदाखेरि ए बाबा, कमसेकम मैले केही गरेँ, हिजो गलत गरेको रहेछु कि लागिरहेको थियो, तर त्यो कुरो त आयो। त्यसो हुँदाखेरि मैले जे गरेँ त्यो टाइम नै नभइकन मेरो लागि राइट सिचुएसन थिएन त्यो, तैपनि चाहिँ मैले पहिले सोचेको रहेछु। आज नेपाल सरकारले त्यो महसुस गरेर चाहिँ मैले चाहिँ एकाध दशक, दुई दशक, अढाई दशक अगाडि सोचेर काम गरेको रहेछु। एउटा प्राङ्गण स्टेजसहितको बनाइयो,